हेलो एभ्रिवान, तपाईहरु सम्पूर्णलाई आजको यो नयाँ क्लासमा स्वागत गर्न चाहन्छु। आजको यो क्लासमा भने हामीले क्लास 10 कम्पल्सरी म्याथमेटिक्सको क्वाड्रेटिक इक्वेसनको अर्को एउटा नयाँ पार्ट लिएर आएका छौँ, जहाँ हामीले एक्सर्साइज 8.4 का क्वेसन्सहरूलाई सल्भ गर्नेछौँ। योभन्दा अगाडिको क्लासमा हामीले भर्बल प्रब्लमसँग रिलेटेड एक्सर्साइज 8.4 को 2 डिजिट नम्बरका क्वेसन्सहरू सल्भ गरेका थियौँ। योभन्दा अगाडिको क्लासेसहरूमा सो क्वेसन्सहरू कम्प्लिट भएको अवस्था थिएन। आज हामीले 2 डिजिटसँग रिलेटेड क्वेसन्सहरूलाई कम्प्लिट गर्ने प्रयास गर्नेछौँ। सो ढिला नगरिकन म चाहिँ एक्सर्साइजतिर जान्छु। हामीले योभन्दा अगाडिको क्लासमा क्वेसन नम्बर 8 को क्वेसन नम्बर एफसम्म गरिसकेको अवस्था हो भने आज हामीले जी, एच, I र जे नम्बरका क्वेसन्सहरू सल्भ गर्नेछौँ है त। सो म ढिला नगरिकन क्वेसन स्क्रिनमा पनि राखिदिन्छु र यहाँ क्वेसन नम्बर जीबाट सुरु गर्छु है त, 8 को जीबाट। र मैले फेरि पनि भन्नै पर्छ, यो क्वेसन्सहरू चाहिँ हाम्रो 2 डिजिट नम्बरसँग रिलेटेड हो। क्वेसन नम्बर जी पढ्नु होला। A number of the 2 digit is equal to the 4 times the sum of the digits है। A number of the 2 digit is equal to the 4 times the sum of digits भनेको 2 डिजिट नम्बर चाहिँ त्यो डिजिट्सहरूको समको 4 टाइम्ससँग बराबर छ केस 1 मा। र if the product of the digit is 8 भनेर भनेको छ, फाइन्ड the number. अब मैले फेरि अर्को कुनै कुरा जोड्नै पर्छ, कुनै पनि 2 डिजिट नम्बरको क्वेसन छ भने हामीले एउटा कुरा यहाँ स्टेटमेन्ट लेख्न पर्छ जहिले पनि। लेट 10x plus y, हामीले मान्ने चाहिँ 2 डिजिट नम्बर कुन हो त है त। Let 10x plus y be the 2 digit number, be the 2 digit number. यो त हरेक क्वेसनको लागि हुनुपर्छ है त। 2 digit number where x and y are the digits, be the digits, D I G I T S, digits at the place of, कुन प्लेसमा छ x? टेन्सको प्लेसमा, at the place of tens and ones respectively. यो हजुरहरूलाई TIVELY, यो हजुरहरूलाई भन्नै पर्छ। यो हामीले अगाडिको एक्सर्साइजहरूबाट, अगाडिको एक्सर्साइजहरूको बेसमा अथवा क्लासेसहरूको बेसमा चाहिँ हामीले यसलाई अथवा यो क्लासलाई कन्टिन्यू गरिरहेका छौँ। 2 डिजिट नम्बर भने के कसो भन्ने कुराहरू हामीले अगाडि कुरा गरिसकेका छ। यहाँ हाम्रो लागि 2 डिजिट नम्बर 10x plus y कसरी भन्नु होला, अगाडिको क्लास हेर्नु भएको छैन भने हेर्नु होला। यो 2 डिजिट नम्बर हो भने यसका डिजिट्सहरू के के हुन्, एक्स र वाई हुन् है त। सो मलाई अलिकति यो बेसिकबाट सुरु नगर्दाखेरि अप्ठ्यारो त लागेको छ, यो छुट्टै क्लास हो हुन त आफैमा, तर यो अगाडिकै कभरअप भयो हुनाले हजुरहरूले अगाडि हेर्नु भएन र यसलाई मात्रै हेर्नुभयो भने नि अलिकति गाह्रो पर्छ। त्यो हुनाले हजुरहरूले चाहिँ अगाडिको क्लास हेरिदिनु भयो भने चाहिँ यो आफैमा कभर भइ नै हाल्छ सबै कुरा है त। केस वानमा के छ त हजुरहरूको क्वेसनमा भनेको भन्दा 2 डिजिट नम्बरकोमा a number of the 2 digit, यो 2 डिजिट नम्बरको यो जुन छ 2 डिजिट नम्बर छ, 2 डिजिट नम्बर छ, त्यो नम्बर चाहिँ केसँग इक्वल छ त भन्दा 4 times the sum of its digits. यो 2 डिजिट नम्बर हो भने डिजिट्सहरू चाहिँ एक्स र वाई हो। त्यो एक्स र वाईको डिजिट, एक्स र वाई जुन डिजिट्सहरू छन् त्यसको समको 4 टाइम्स चाहिँ केसँग बराबर हुन्छ त भन्यो भन्दा यो हजुरहरूको 2 डिजिट नम्बरसँग बराबर हुन्छ भन्यो। यसलाई सिम्प्लिफाई गरौँ है अलिकति। वाई अनि 4 इन्टु एक्स भइहाल्यो, 4 इन्टु वाई भइ नै हाल्यो, यसमा समस्या छैन है त। अब एक्सहरूलाई एकातिर वाईहरूलाई अर्कोतिर गरौँ है। एक्स अथवा वाईको भ्याल्यु निकालेर एउटा इक्वेसन मानिदिउँ न। यहाँ के भयो, 6x अनि is equal to 3y। X is equal to के आयो भन्नुहुन्छ भने 6 मल्टिप्लाईमा चाहिँ यता आएर डिभाइडमा 6, 3 1 जा 3, 3 2 जा 6, therefore x is equal to y by 2 आइदियो। एक्सको भ्याल्यु के आइदियो, वाई बाई 2। एउटा इक्वेसन भयो हजुरहरूको। अनि केस 2 पनि हेर्नु होला एकचोटि, हजुरहरूले आफैले पनि हेर्न सक्नुहुन्छ। केस टूमा क्वेसन केस 2 केस 1 कसरी मान्ने भने हजुरहरूको त्यहाँ स्टेटमेन्ट दिएको हुन्छ, त्यो स्टेटमेन्ट अनुसार एउटाबाट एउटा इक्वेसन त्यसलाई एउटा केस मान्ने, अर्को स्टेटमेन्टबाट अर्को इक्वेसन मान्छ त्यसलाई अर्को केस मान्ने है त। अनि जी नम्बरको अर्को केस हेर्नुभयो भने if the product of the its digits or the product of the digit is 8, find the number. Number find out गर्नुपर्ने छ। नम्बर फाइन्ड आउट गर्नको लागि पहिला एक्स र वाईको भ्याल्यु निकाल्नुपर्छ है। एक्स र वाईको भ्याल्यु निकालेपछि त्यहाँ राख्नु परिहाल्यो, त्यसमा समस्या हुँदैन। अब दुईवटा इक्वेसन बन्छ, इक्वेसन बनिसकेपछि भ्याल्यु राख्ने, क्वाड्रेटिक इक्वेसन बन्छ।
अनि सल्भ भइ नै हाल्छ। एक्स र वाइको मल्टिप्लिकेसन प्रडक्ट कति छ? 8 छ। यो इक्वेसन 2 हो। अब यहाँ हजुरहरूले त्यहाँ इक्वेसन 1बाट भ्याल्यु ल्याएर राखिदिनु होला। भनेपछि replacing the value of के को value x in equation second, एक्सको value equation सेकेन्डमा ल्याएर राख्नुहोस्। एक्स यहाँ छ, एक्स भनेको why by 2 छ इन्टु why, अर्को वाइ, यो एक्सको भ्याल्यु हो, वाइ त्यहाँ अर्को छँदैछ 8, y into y, y square is equal to 16। यो क्वाड्रेटिक इक्वेसन हो, भेराइबलको पावरमा 2 छ, क्वाड्रेटिक इक्वेसन हो। त्यो भए हुनाले क्वाड्रेटिक इक्वेसन हो, तर प्योर क्वाड्रेटिक इक्वेसन हो भनेपछि नम्बर एकातिर अल्फाबेट अर्कोतिर। अब स्क्वायर यता आउँछ, हामीले यसमा पोजिटिभ नम्बर मात्रै लिन्छौँ है। अब स्क्वायर यता आउँछ, रुट मात्रै भएर लिएर आउनु होला हजुरहरूले है, रुट मात्रै भएर लिएर आउनु होला। खासमा रियलमा यस्तो हो, स्क्वायर यता आउँदाखेरि स्क्वायर रुट प्रपर्टीले के भन्छ भन्दा स्क्वायर अर्कोतिर आउँदाखेरि प्लस माइनस रुट भएर आउँछ र 4 प्लस माइनस 4 आउँछ। हामीले प्लस मात्रै लिनु हुँदाखेरि यहाँ प्लस माइनस लिँदैनौँ। यो वाइको भ्याल्यु कति भयो? 4 भयो। भनेपछि स्क्वायर यता आउँदाखेरि नर्मल्ली अब रुट भएर आयो भन्दा पनि हजुरहरूलाई अप्ठ्यारो हुँदैन है त। तर दुइटै भ्याल्यु निकाल्नु पर्ने केसमा चाहिँ हामीले प्लस माइनस रुट लिएर आउँछौँ। वाइको भ्याल्यु आइगयो, वाइको भ्याल्यु इक्वेसन 1मा राखिदिनु भयो भने एक्सको भ्याल्यु पनि आउँछ। फ्रम इक्वेसन आईमा के छ भने x equal to y by 2 छ, एक्स इक्वल टु वाइको भ्याल्यु 4 बाई 2 भइहाल्यो, I mean वाइको भ्याल्यु 4 छ, देयरफोर एक्सको भ्याल्यु कति आयो? 2 1 जा 2, 2 2 जा 4। हेर्नुहोस् है त, अब यसमा दायाँ बायाँ कुरै छैन, एक्सको भ्याल्यु पनि आयो, वाइको भ्याल्यु पनि आयो। अब हामीलाई चाहिने त नम्बर हो। Hence the required number is equal to के हो त नम्बर भन्दा 10x plus y हो। एक्स र वाइको भ्याल्यु राखिदिनुहोस्। 10 इन्टु एक्स भनेको कति छ त भन्दा 2 छ, वाइ भनेको कति छ? 4 छ। भनेपछि 10 into 2 20 plus 4। So हामीलाई चाहिएको नम्बर चाहिँ 2 डिजिट नम्बर चाहिँ के रहेछ त? 24 रहेछ। हेर्नुहोस् त, 24मा एउटा डिजिट कति हो? 2 हो, एउटा डिजिट 4 हो, दुईटाको मल्टिप्लाई 8 आयो कि आएन? हेर्नुहोस् त, 2 4 जा 8। यसमा स्टेटमेन्टहरूमा प्रुफ पनि हुन्छ। 2 डिजिट नम्बर 24 हो, अनि 4 टाइम्स चाहिँ के हुन्छ भने यो दुईवटा डिजिटलाई जोड्दाखेरि कति हुन्छ? 6। यो पनि बराबर हुन्छ त भने हो नि त, हो कि होइन क्वेसनले? त्यो केस 1 र केस 2मा भ्याल्युहरू यसरी आएको, एक्स र वाइको भ्याल्युहरू राख्दाखेरि भइ नै हाल्छ 2 डिजिट नम्बरहरूको केसमा। अब यो त भयो हाम्रो क्वेसन नम्बर जी। अब यसमा धेरै कुरा नगरौँ, धेरै कन्फ्युजन होला फेरि। यच नम्बरलाई एकचोटि हेर्नुहोस् त, क्वेसन नम्बर एच, 2 डिजिट नम्बरमा क्वेसन नम्बर जेसुकै होस् यो स्टेटमेन्ट चाहिँ सबैको लागि काम लाग्छ है त। अब यस नम्बरमा जाँदैछौँ हामी। केस 1मा के छ पढ्दै गर्नुहोस् है त। केस 1मा हेर्नु होला, the product of the digit in a 2 digit number is 18। Product 18 छ, डिजिटहरूको प्रोडक्ट 18 छ। केस 2, अब अर्को केस पढौँ। प्रोडक्टबाट सकेसम्म एक्स अथवा वाइको एउटैको मात्रै सिङ्गल भेराइबलको भ्याल्यु ननिकालिदिनु होला है, अर्को प्लस र माइनसको टर्म हुन्छ, त्यहाँबाट निकाल्नु भयो भने सजिलो। The number form by interchanging the digits भनेको यो नम्बरमा त्यो डिजिट्सहरू एक्सको ठाउँमा वाइ र वाइको ठाउँमा एक्स इन्टरचेन्ज गरिसकेपछि बन्ने नम्बर चाहिँ which is going to be 27 more than that of original number. यो जुन इन्टरचेन्ज 10x plus y भनेको एउटा 2 डिजिट नम्बर छ, त्यसको डिजिटहरू इन्टरचेन्ज गरिसकेपछि ओरिजिनल नम्बर, यो चाहिँ ओरिजिनल 2 डिजिट नम्बर हो, योभन्दा 27ले बढी हुन्छ भन्नु। अब यसको लागि हजुरहरूले के गरिदिनुहोस् भने सबैलाई एकातिर लिएर आउनुहोस् पहिला, सजिलो। 10y plus x minus 10x minus y is equal to 27। अब यसको कुरा मैले गरिसकेको छु। यसरी नम्बर आउँछ भने त्यो 9को मल्टिपल भएर आउँछ। 10y minus 9, 10y minus y 9y plus 10x minus 10x भने प्लस x minus 10x भनेको माइनस 9x 27। हजुरहरूले अब यहाँ के कमन लिन सक्नुहुन्छ? 9y minus x is equal to 27। अब हजुरहरूले y minus x is equal to 27 by 9 है त। अब यसलाई अलिकति सल्भ गर्नु हजुरहरूले हेर्नु होला यो कुरालाई चाहिँ, जसरी भए पनि एक्स र वाइकै भ्याल्यु निकाल्ने हो। अब हजुरहरूको y minus x is equal to कति भयो भन्दा 3, 9 3 जा 9 3 जा 27। Therefore y is equal to के आयो त भन्दा 3 प्लस एक्स। यो अर्को इक्वेसन आयो। यसलाई कहाँ लगेर राखिदिने? अब इक्वेसन 1मा लगेर राखिदिनुहोस्। Replacing the value of x, sorry y, y हो नि त, यो y को भ्याल्यु हो नि त। Y is equal to 3 plus x छ भनेपछि y को भ्याल्यु हो। कहाँ लगेर राख्दिने? इक्वेसन आईमा लगेर राख्दिने। अनि इक्वेसन I के पाउनुहुन्छ हेर्नुहोस् है त। y को ठाउँ भनेको यो x 3 plus x is equal to 18 है त। अब यहाँ मल्टिप्लाई गर्नुहोस्, x into 3 3x plus x into x x square is equal to 18। अब x square plus 3x plus 18 पनि अर्को उतातिर गयो माइनस 18। एडफ्याक्टेड क्वाड्रेटिक इक्वेसन भयो यो चाहिँ। एडफ्याक्टेड क्वाड्रेटिक इक्वेसन भनेको दुई ठाउँमा भेराएबल आयो, एउटाको पावरमा 2 अर्कोको पावरमा 1। अब यति बेला मिड टर्म फ्याक्टराइजेसन हुन्छ। जुन भेराएबलको पावरमा 1 छ त्यसको अगाडिको कोफिसियन्ट अथवा त्यसको अगाडिको नम्बरलाई फ्याक्टराइज गर्ने र फ्याक्टराइज गर्दाखेरि ब्रेक गर्दाखेरि मिड टर्मलाई ब्रेक गर्दाखेरि कसरी गर्ने भने लास्ट नम्बरको अगाडि माइनस छ भने सब्ट्र्याक्ट गर्दा माइनस, मल्टिप्लाई गर्दा 6 3 जा 18, 18 आउनु पऱ्यो मल्टिप्लाई गर्दा। मैले फटाफट गर्दैछु, बानी परिसक्नु भयो होला भनेर। 6 into x 6x plus into minus minus 3 into x 3x, multiply बाहिर ब्राकेट बाहिरको लागि त मल्टिप्लाई हुनै पऱ्यो नि त, हो कि होइन भन्नुहोस् त। एक्स कमन आइगयो, एक्स प्लस 6 माइनस अनि 3 पनि कमन आयो, एक्स प्लस 6, फेरि कमन एक्स प्लस 6 र एक्स प्लस 6 त्यो पनि कमन छ। अनि रिमेनिङ के छ? X minus 3 is equal to 0। अब either x plus 6 is equal to 0, therefore x equal to minus 6। यो चाहिँ हामी लिँदैनौँ है त, यसलाई चाहिँ रिजेक्ट गरिदिन्छौँ। 2 डिजिट नम्बरमा नेगेटिभ भ्याल्यु रिजेक्ट गर्छौँ। Or x minus 3 is equal to 0, x equal to 3, एक्सको value कति आयो? 3 आयो। अब फेरि यसलाई कहाँ राखिदिनुहोस्? इक्वेसन 2मा। फ्रम इक्वेसन सेकेन्ड के छ? इक्वेसन सेकेन्डमा y is equal to 3 plus x, एक्सको value कति छ? 3 छ, 3 प्लस 3, देयरफोर वाइको भ्याल्यु कति आयो? 6 आयो। भनेपछि अब 2 डिजिट नम्बर निकालौँ। हेन्स अब 2 डिजिट नम्बर निकाल्नको लागि समस्याको कुरा यसमा छैन, एक्स र वाइको भ्याल्यु राखिदिने है त। 2 डिजिट नम्बर भनेको 10x plus y हो, एक्सको भ्याल्यु 3 प्लस वाइको भ्याल्यु 6, 30 प्लस 6 कति आयो? 2 डिजिट नम्बर 36। यो दुईवटा डिजिटहरूलाई मल्टिप्लाई गर्दा 18 आउँछ भनेको थियो। केस वानको कुरा पनि सेटिस्फाई भएको सक्यो। एक्स र वाइको भ्याल्यु आयो। हेर्नुहोस् त, क्वाड्रेटिक इक्वेसनहरू सल्भ गर्नुपर्ने पनि हुँदो रहेछ है त। सो यसमा हजुरहरू कन्फ्युज नहुनु होला। जी नम्बर भयो, एस नम्बर भयो, I number है त। अब जिएचआई यही केसहरू बनाउँदै जाने त हो आखिर है, अरू त सबै सेमै हुन्छ। मैले मेटिदिएँ। अब यसमा चाहिँ हजुरहरूले पज गरेर नोट बनाउन सक्नुहुन्छ। आई नम्बरमा हेर्नुभयो भने in a 2 digit number, case 1 लेखिहाल्छु म पहिला। केस आईमा के भन्यो भने the square of the sum of its digit is 100 भन्यो। भनेको स्क्वायर अफ सम भनेको त्यो डिजिटहरूलाई सम गरेर स्क्वायर गर्दाखेरि रिजल्ट कति आयो? 100 आयो। भनेपछि यसमा चाहिँ इक्वेसन बनाउने चान्सेस छ। स्क्वायर अर्कोतिर गयो, रुट भयो है, अनि त्यसपछि होल स्क्वायर भयो हुनाले लगेको यो भनेको 10 भयो। यहाँ स्क्वायर उता जाँदाखेरि प्लस माइनस रुट हुन्छ, तर यहाँ नेगेटिभ भ्यालु लिँदैनौँ, त्यही भएर स्क्वायर मात्रै लेखेको। Therefore x is equal to के लेख्न पाइयो? 10 माइनस why. यो इक्वेसन I भयो है त। यो चाहिँ हाम्रो इक्वेसन I भयो। सम अफ स्क्वायर भनेको भए ठिक हुन्थ्यो, x square plus y square हुन्थ्यो, तर यहाँ चाहिँ के भनेको छ? स्क्वायर अफ सम भनेको छ, त्यो भए हुनाले केयरफुल हुनु होला। केस 2 पढ्नुहोस् अब सिरियस भएर। केस 2मा के भन्यो भने if 2 is subtracted from the 3 times the number the digits are reversed भन्यो। फाइन्ड the number भनेको यदि यो ओरिजिनल नम्बरमा 3ले मल्टिप्लाई गरेर 2 सब्ट्र्याक्ट गर्ने हो भने त्यो ओरिजिनल नम्बरको डिजिट्सहरू नै रिभर्स हुन्छ भन्यो। डिजिट्सहरू नै के हुन्छ अरे? रिभर्स हुन्छ भन्यो। यसलाई एक लाइन यहीँ लेख्छु म। 3ले भित्र मल्टिप्लाई गरौँ, 3 into 10 30 x plus 3y minus 2 is equal to 10y plus x। यहाँबाट एक्सको भ्याल्यु आएको छ, अहिले राखौँला है, एक्सको भ्याल्यु पनि राखौँला, त्यसमा हामीलाई समस्या छैन खासै जस्तो लाग्छ, समस्या हुनु पनि हुँदैन। अनि अब हेर्नुहोस् है त क्वेसनमा यहाँ सिम्प्लिफिकेसन, एक्स र वाइहरूलाई एकातिर लिएर जाउँ न, के जान्छ हाम्रो है, के फरक पर्ला र नपर्ला, सबैलाई एकातिर लिएर जाउँ न। 30x plus 3y minus 2 minus 10y minus x is equal to 0।
30 minus 30x minus x 29x, 3y minus 10y, 10y minus 7y। यो माइनस 2 छ, त्यसलाई अर्कोतिर लिएर जाउँ, त्यसको खासै काम छैन। यो चाहिँ हाम्रो के भयो त भन्दा इक्वेसन भयो, अर्को इक्वेसन भयो। यसमा चाहिँ हजुरहरूले के गर्नु, यो माइनस 2 नलाँदा पनि हुन्थ्यो, तर अहिले एक्स अथवा वाइको भ्यालु निकाल्दाखेरि त्यो लानै पर्छ। एक्सको भ्यालु यहाँ राख्थ्यौँ है, Replacing the value of x in equation II। X को भ्यालु के छ? 21, 10 minus y minus 7y is equal to 2। 29 into 10 290 minus 29y minus 7y is equal to 2। अब नम्बरलाई अर्कोतिर लिएर जाउँ, यो माइनस 36y आयो है, 2 माइनस 290। अब माइनस 36y हजुरहरूको के भयो भने माइनस 288 आयो। यो चाहिँ माइनस माइनस एउटा एउटै नम्बर छ, सेम साइन छ, नेगेटिभ काटियो त्यो चाहिँ। Y is equal to 228 divide by 36, 228 sorry 288 divide by 288 divide by 36 कति हुन्छ त? 288 divide by 36 हजुरको 8 आयो। कति आयो त भन्दा यो चाहिँ वाइको भ्यालु चाहिँ हाम्रो 8 आयो। वाइको भ्यालु कति आयो? 8 आयो। अब यो वाइको भ्यालु उता लगेर राखिदिनुहोस् त, from equation I म यता लेख्छु, के छ त भन्दा x is equal to 10 minus y, वाइको भ्यालु राखिदिनुहोस् त 8, therefore x is equal to कति आयो? 2 आयो है। भनेपछि हेन्स the required number, र नम्बर त निकाल्नु पऱ्यो नि, hence the required number is equal to 10x plus y। Required number त यो हो हाम्रो, अनि एक्सको भ्याल्यु 2 छ, वाइको भ्याल्यु कति छ त भन्दा 8 छ। 2 इन्टु 10 भनेको 20 प्लस 8 28 है त। ओके, यसमा भइगयो, एन्सरै भइगयो। त्यो दुईवटा डिजिटको समको स्क्वायर 100 हुन्छ भनेको 2 प्लस 8 10, 10को स्क्वायर 100 हुने नै भयो, यसमा समस्या छैन हामीलाई है त। सो यसरी हामीले चाहिँ के गर्न सक्यौँ त, 2 डिजिट नम्बर निकाल्न सक्यौँ। अनि अब हजुरहरूले चाहिँ गर्नु पर्यो के भने नि, अब जे नम्बर हेर्नुहोस् त, जे नम्बरमा म अलिकति हिन्ट्स मात्रै दिन्छु हजुरहरूलाई, हजुरहरूले गर्नु होला, म केस बनाइदिन्छु है त, एन्सर कति आउँछ भन्नु होला हजुरहरूले। यो जे नम्बरको कुरा चाहिँ the square of the sum of the digit of the 2 digit number is 64। अब यहाँ x plus y is equal to root over 64, therefore न x plus y is equal to 8, therefore x is equal to 8 minus y भयो। एउटा इक्वेसन यहाँबाट आयो। अनि हजुरहरूको अर्को केसमा के छ भने हजुरहरूले हेर्न सक्नुहुन्छ त्यहाँनिर, if 3 is added to the 4 times the number, 4 times the number 10x plus वाइलाई 4ले multiply गरेर 3 एड गर्ने हो भने रिजल्ट के हुन्छ भने the digits are reverse भनेको 10x plus वाइमा अब 10y plus x हुन्छ। यसलाई सल्भ गर्नु होला, अर्को इक्वेसन आउँछ यसै गरी, र एक्सको भ्यालु राखिदिनुहोस्, वाइको भ्यालु निस्किन्छ, वाइको भ्यालु फेरि यहाँ ल्याएर राखिदिनुहोस्, एक्सको भ्यालु निस्किन्छ। हजुरहरूले सजिलै एन्सर पाउनुहुन्छ। एन्सर कति आउँछ हजुरहरूले मलाई एकचोटि भनिदिनु होला सल्भ गरेर है। आजको लागि चाहिँ यति नै। अब नेक्स्ट क्लास क्वाड्रेटिक इक्वेसनको के हुन्छ भने एजसँग रिलेटेड हुन्छ है, एजसँग रिलेटेड क्वेसन्सहरूको क्लास छ अब, त्यही भएर अब त्यो आफैमा इम्पोर्टेन्ट क्वेसन पनि हो, हजुरहरूले ध्यान दिएर यो सबै कुराहरू गर्नुहुन्छ भन्ने आशा छ। ओके, आजलाई धेरै लामो नबनाइकन यति नै गरौँ। This much for today. Thank you class.